उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो भनेर लेखिएको छ, होइन? त्यस बेला त यो येशू ख्रीष्टको वरिपरि त यो थुप्रै मान्छे थिए, होइन? भिड थियो। तर येशू ख्रीष्ट त केही नगरेको अवस्था देखिन्थ्यो, होइन? केही नगरेको अवस्था। येशू ख्रीष्ट त के गर्दै हुनुहुन्थ्यो? समुद्रको किनारमा वरिपरि त यो ठुलो भिड थियो। येशू ख्रीष्ट त के गर्दै हुनुहुन्थ्यो? यो मेरो विचारमा येशू ख्रीष्ट त याइरस आउने कुरिरहनुहुन्थ्यो, होइन? याइरस आउने पर्खिरहनुहुन्थ्यो। किनभने येशू ख्रीष्ट चाहिँ यो मान्छेहरू विश्वास साथ, विश्वास बोकेर आउने कुरिरहनुहुन्थ्यो, पर्खिरहनुहुन्थ्यो, होइन? अनि त्यसपछि 22 र 23 मा यसरी लेखिएको छ, सभाघरका शासकहरूमध्ये याइरस नाउँको एकजना उहाँकहाँ आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र त्यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। अनि यो सभाघरको शासक याइरस आएर यो एकदम जोड साथ बिन्ती गर्यो, मेरो मरिसकेको छोरीलाई हात राखेर निको पारिदिनुहोस् भनेर बिन्ती गर्यो, होइन? याइरस पनि यो येशूको प्रतिष्ठा सुनेर आएको होला। अनि के छ भने, उहाँ चाहिँ यो यहुदी धर्मको सभाघरको शासक थियो, होइन? यहुदी धर्मको सभाघरको शासक थियो। त्यसकारण यो उनी चाहिँ यो एक भक्त यहुदी विश्वासी थियो, होइन? त्यसकारण यो याइरस चाहिँ यो छोरी बिरामी भएपछि त एकदम प्रार्थना गरेको होला, होइन? अनि मेरो विचारमा यो यहुदी धर्मको यो चलन अनुसार उपवास पनि यो बसेको होला, उपवास पनि बसेको होला। तापनि छोरी त निको भएन, होइन? निको भएन, मर्न लागेकी थिइन्, होइन? भनेपछि याइरस चाहिँ एकदम यो कठिन अवस्थामा थियो, होइन? गाह्रो अवस्थामा थियो याइरस त, होइन र? त्यसकारण येशू कहाँ आएको। सुन्नुहोस् न, हामीहरू त यो गाह्रो अवस्था पुग्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरू गाह्रो अवस्था, कठिन अवस्था पुग्न चाहनुहुन्छ कि चाहनुहुन्न? चाहँदैन नि? म पनि चाहँदैन, चाहँदिनँ। तर गाह्रो अवस्था त आउँछ, कठिन अवस्था त आउँछ। मेरो विचारमा यो जुन मान्छेमाथि पनि आउँछ। किन? मेरो विचारमा मानिसलाई परमेश्वरको खोजी गर्न लगाउनको लागि हो, होइन? मानिसहरूलाई येशूलाई खोजी गर्न लगाउनको लागि हो। यसको लागि गाह्रो अवस्था त आउँछ। हामीहरू पनि त्यस्तै हो नि। गाह्रो अवस्था आयो भने एकदम प्रार्थना गर्छन् नि, होइन? परमेश्वरलाई माग्छन् नि, होइन र? मान्छे त त्यस्तै हो। त्यसकारण गाह्रो अवस्था त आउँछ, आउँछ। अनि त्यसपछि यो 26 मा यसरी लेखिएको छ, तब येशू तिमीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेल गर्न लागे भनेर। याइरस त एकदम यो कठिन अवस्थामा पुगेर येशू कहाँ आयो, होइन? अनि येशू ख्रीष्ट चाहिँ याइरसको अनुरोध सुनेर सँगै जान लाग्नुभयो, होइन? सुन्नुहोस् न, येशू ख्रीष्ट त येशू ख्रीष्टलाई खोज्नेहरूको कुरा सुन्नुहुन्छ, होइन? येशू ख्रीष्टलाई खोज्नेहरूको कुरा सुन्नुहुन्छ। त्यसपछि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री आइन्, होइन? यो स्त्री त धेरै डाक्टर कहाँ गइन्, होइन? तर धोका मात्र पाएर रोग निको हुनको सट्टा रोग त झन् झन् खराब बढ्दै गयो, होइन? अनि पैसा पनि सक्ने भयो।
यो स्त्री पनि एकदम यो याइरस जस्तै गाह्रो अवस्थामा, अब उपाय नभएको अवस्थामा पुगिसक्यो, होइन? तर यो स्त्री पनि यो येशूको प्रतिष्ठा सुनेर, नाउँ सुनेर, यो मान्छे त मलाई निको गरिदिनु हुनेछ भन्ने आशा बोकेर आइन्, होइन? अनि त्यसपछि यो स्त्री त विश्वास साथ यो येशू ख्रीष्टको वस्त्र छोएर निको भइन्। आमेन। तर यो अनि लगातार यो कता हेरौँ न, यो 30 देखि 32 पनि यो एकजना पढिदिनुहोस्। 30 देखि 32। 誰かお願いします。 अगाडि छ, 30 देखि 32।
म पढिदिनेछु। यहाँ यसो लेखेको छ, आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, "कसले मेरो वस्त्र छोयो?" चेलाहरूले उहाँलाई भने, "भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ, कसले मलाई छोयो?" उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो।
はい、ありがとうございます。यसरी लेखेको छ, चेलाहरूले उहाँलाई भने, भिडले ठेल्लामठेल्ला गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ, कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो भनेर लेखिएको छ। येशू ख्रीष्ट कहाँ आउनेहरू त यो थुप्रै थियो, होइन? थुप्रै थियो येशू कहाँ आउनेहरू त, होइन? तर विश्वास बोकेर आएको त यो स्त्री मात्र थियो, होइन? यो स्त्री मात्र थियो। सुन्नुहोस् न, चर्चमा पनि यो धेरै मान्छे यो आउँछ नि, अझ पनि धेरै मान्छे आइसकेको छ, होइन? तर विश्वास साथ, विश्वास बोकेर आउनेहरू त थोरै छ पनि यो भन्न सकिन्छ, होइन? त्यति बेला पनि ठुलो भिड येशूको वरिपरि थियो, होइन? तापनि विश्वास साथ आएको त यो स्त्री र याइरस मात्र थियो, होइन? भन्न खोजेको कुरा त के छ भने, येशू कहाँ आउनेहरू त दुई किसिम छ भन्ने कुरा हो, दुई किसिम छ। एउटा चाहिँ यो विश्वास नबोकेको, नभएको भिडहरू, भिड, होइन? अनि त्यसपछि विश्वासी, विश्वासी। त्यसकारण हामीहरू पनि यो कहिलेकाहीँ विचार गर्न राम्रो छ, म त भिड हो कि विश्वासी हो कि भन्ने कुरा, होइन? किनभने येशू ख्रीष्ट त विश्वास बोकेर आउनेहरू कुरिरहनुहुन्छ, पर्खिरहनुहुन्छ। जे होस्, यो स्त्रीको रोग त निको भयो, होइन? तर यो त्यति बेला यो याइरस त कस्तो अवस्था थियो? याइरस चाहिँ मलाई लाग्छ, याइरस त यो धेरै चिन्तित थियो, होइन? चिन्तित थियो। छोरी त मर्न लागेको छ, छिटो जाँदैन भने मर्छ, येशू छिटो गरिदिनुहोस्, होइन? छोरी त मर्छ नि। अनि त्यसपछि 35मा यसरी लेखिएको छ, उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट, याइरसको घरबाट मानिसहरू आएर भने, "तपाईँ कि छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ?" भनेर। ए, के भयो रे? ढिलो भइसक्यो, आशा त हट्यो। येशू अझै छिटो गरिदिनु भएको भने राम्रो हुन्थ्यो। कस्तो दुःख लाग्दो कुरा, छोरी त मरिन्, अब आशा त छैन। सुन्नुहोस् न, यस्तो अवस्था त यो हामीहरूको जिन्दगीमा पनि यो आउँछ, होइन? आउँछ। अब अहिले कुनै कुनै मान्छे त कि म प्रार्थना नपुगेकोले परमेश्वरले त मेरो प्रार्थना सुन्नु भएन कि, म उपवास नबसेकोले परमेश्वर त मेरो प्रार्थना सुन्नु भएन कि भनेर विचार गर्न थाल्छ धेरै मान्छे, होइन?
तर सुन्नुहोस् न, यो घटना त साँच्चै यो प्रोत्साहन, साहस हामीलाई दिन्छ, होइन? याइरोसको मनमा के छ? याइरोस बोल्नुभन्दा अगाडि येशू ख्रीष्टले त याइरोसको मन बुझेर यसरी भन्नुभयो। यो 36 मा लेखिएको छ, 36 मा पढिदिन्छु। तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासक र याइरोसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। आमेन। याइरोस, तपाईँ त अब आशा छैन, निराश मात्र हो भनेर भन्ने महसुस छ होला। तर ठिक छ, डराउनु पर्दैन भनेर येशू ख्रीष्टले भन्नुभयो, होइन? येशू ख्रीष्टले त भन्नु भएन, तपाईँको विश्वास नपुगेकोले यस्तो भयो भनेर, होइन? तपाईँ नराम्रो काम गरेकोले यो छोरी त मरिन् भनेर भन्नु भएन। येशू ख्रीष्टले के भन्नुभयो? नडराऊ, विश्वास मात्र गर भनेर भन्नुभयो, होइन? येशू ख्रीष्ट त यो याइरोसलाई हप्काएको त होइन, यो प्रोत्साहन दिनलाई यसरी भन्नुभयो, होइन? तर सुन्नुहोस् न, येशू ख्रीष्ट त भन्नुभयो याइरोसलाई, नडराऊ, विश्वास मात्र गर। तर अब के विश्वास गर्ने हो? अब के विश्वास गर्ने हो? याइरोस त यो येशू ख्रीष्टलाई अनुरोध गर्यो, होइन? मेरो बिरामीको छोरी माथिमा हात राखेर निको पारिदिनुहोस् भनेर। तर त्यसो भएन, छोरी त मरिन्। तर येशू ख्रीष्टले त विश्वास मात्र गर भनेर भन्नुभयो, होइन? अब के विश्वास गर्ने हो? तपाईँहरूको विचार के विश्वास गर्ने हो? मेरो विचारमा यो दुईटा अर्थ छ, होइन? एउटा कुरा त छोरी त मरिन्, तर विभिन्न कुरा विचार नगर, चिन्ता नगर, फिक्री नगर, म मात्र विश्वास गर, ममा भरोसा राख भन्ने कुरा, होइन? छोरी मरे तापनि ममा भरोसा राख भन्ने। यसको अर्थ त यो येशू स्वयं विश्वास गर, अनि येशूले असल काम तपाईँलाई गर्नुहुनेछ भन्ने विश्वास गर भन्ने कुरा हो मेरो विचारमा, होइन? किनभने येशू ख्रीष्ट त हाम्रो गोठालो हुनुहुन्छ नि, होइन? होइन? हो? होइन? हाम्रो गोठालो हुनुहुन्छ नि, होइन? असल गोठालो। भनेपछि येशू ख्रीष्ट त भन्दै हुनुहुन्छ, म तपाईँलाई डोर्‍याउनेछु, म तपाईँलाई सहायता गर्नेछु, म तपाईँलाई सबभन्दा उत्तम कुरा गरिदिनेछु भनेर भन्दै हुनुहुन्छ, होइन? त्यसकारण हामीहरू त यो येशूमा भरोसा राख्नु हो। येशू आफैमा, येशू स्वयंमा भरोसा राख्ने हो, होइन? अनि अर्को कुरा चाहिँ येशूलाई मात्र हेरेर येशूमा भरोसा राख भन्ने कुरा हो। के छ भने वरिपरिको मान्छे त यो भन्दै थियो, के भन्दै थियो? छोरी त मरिन्, अब येशूसँग गए तापनि, आए तापनि यो मतलब छैन नि भनेर भन्दै थियो, होइन? अब आशा त छैन नि भनेर भन्दै थियो, होइन? त्यसकारण येशू ख्रीष्टले भन्न खोजेको त यस्तो वरिपरिको सिचुएसन, अवस्था, अनि मान्छेहरू भन्नेको कुरा, भन्दै गरेको कुरा, के अरे, भर नपरेर, होइन? येशू आफैमा विश्वास राख भनेर, होइन? येशू स्वयं विश्वास राख, येशू कस्तो मान्छे हो, यसमा विश्वास राख भनेर येशू ख्रीष्टले भन्न खोजेको कुरा हो मेरो विचारमा, होइन? मेरो विचारमा येशू ख्रीष्टले भन्न खोजेको कुरा त के छ भने, म जे गर्छु, मलाई गर्न देऊन् भन्ने कुरा हो। म जे गर्छु, अब विश्वास नभएको भिडलाई त यो छोडेर जाऊँ भनेर निर्णय गर्नुभयो। येशू ख्रीष्ट त यो परमेश्वर हुनुहुन्छ। त्यसकारण येशू ख्रीष्ट त मान्छेहरू के भने तापनि यो के अरे असर त खाँदैन, होइन? प्रभाव त यो खाँदैन। तर याइरोस त मान्छे हो, होइन?
हामीहरू पनि मान्छे हो, होइन? अरूहरू त भन्दै थियो, होइन? छोरी त मरिन् नि, किन अब येशूसँग जाने हो भनेर, यो त काम छैन नि भनेर। अनि यो वरिपरिको मान्छे यसो भन्यो भने हामीहरू त एकदम यो असर खान्छ नि, प्रभावित हुन्छ नि, होइन? त्यसकारण येशू ख्रीष्ट त विश्वास नभएको भिडलाई त छोडेर जाने निर्णय गर्नुभयो। अनि त्यसपछि 28 देखि 40 सम्म, यो पनि एकजना पढिदिनुहोस्। 28 देखि 40, 誰かお願いします。 अगाडिमा छ नि।
उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो। अनि उहाँले खैलाबैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, "तिमीहरू किन खैलाबैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे।" तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बुबा र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो।
はい、ありがとうございます。 याइरसको घरमा पुग्दाखेरि त्यहाँ पनि ठुलो भिड थियो, होइन? भिड थियो, होइन? तर यी मान्छेहरू पनि यो येशूलाई विश्वास गरेन, विश्वास गरेन। येशूलाई विश्वास गरेन भनेको विश्वास नभएको भिड थियो, होइन? त्यसकारण यसरी लेखेको छ नि 40 मा, तर तिनीहरू उहाँको येशूको कुरामाथि हाँसे भनेर लेखेको छ, होइन? येशू ख्रीष्ट भनेको कुरा त विश्वास गरेन, होइन? त्यसकारण येशू ख्रीष्ट त भिडलाई त छोडेर घरभित्र पस्नुभयो। अनि यो घर पुगेपछि पनि यो धेरै मान्छे धेरै कुरा भन्दै थियो, होइन? धेरै कुरा भन्दै थियो। तपाईँको छोरी त यो मरिन् नि, किन येशूसँग आएको हो भनेर, होइन? यो त काम छैन नि भनेर, ढिलो भइसक्यो नि, येशू त यो निको पार्न सक्नु भएन भनेर भन्दै थियो मान्छेहरू त, होइन? याइरस त यो कस्तो महसुस थियो? याइरसलाई त कस्तो लाग्यो? झन् झन् चिन्ता हुन्छ नि, होइन? चिन्ता भनेपछि यो अब यो के गर्ने भन्ने, होइन? येशूमाथि विश्वास त, येशूलाई विश्वास गरेर यो येशूलाई अनुरोध गर्यो, तर यस्तो अवस्था अब के हुन्छ, के गर्ने हो भनेर, होइन? सुन्नुहोस् न, मेरो विचारमा येशू ख्रीष्टले त भनिरहनुहुन्थ्यो, याइरसलाई भनिरहनुहुन्थ्यो। के भनिरहनुहुन्थ्यो? नडराऊ, विश्वास मात्र गर याइरस, नडराऊ, विश्वास मात्र गर याइरस भनेर, होइन? कुनै अवस्था पुगे तापनि मलाई विश्वास गर भनेर, ममा भरोसा राख भनेर। अनि त्यसपछि येशू ख्रीष्टले भन्नुभयो, ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। यो त के हो? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। यो त के छ भने येशू ख्रीष्टको दृष्टिकोणले यो मृत्यु पनि निद्रा पनि फरक छैन भन्ने कुरा हो, होइन? त्यसकारण येशू ख्रीष्टले त यो छोरी त यो बिउजनेछ भनेर भन्न खोजेको, होइन? हुन्छ, यो अन्तिममा यो 41 देखि 43 सम्म हेरेर सिद्ध्याउन, एकजनाले पढिदिनुहोस् यो पनि, 41 देखि 43। तपाईँहरू त पढ्न सक्नुहुन्छ नि। मलाई त एकदम गाह्रो छ।
अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, "तालिता कुमी," जसको अर्थ हो, "ए बालिका, म तिमीहरूलाई भन्दछु, उठ। म तिमीलाई भन्दछु, उठ। अनि ठिटी तुरुन्तै उठी।
येशू कहाँ आए तापनि याइरस जस्तै यो अनुरोध गरे झैँ नभएको अवस्थामा पुग्नेहरू पनि थुप्रै छ, होइन? अब यो सबै कुरा सिद्धिएको छ भनेर यो सबैजना भन्छ। येशूसँग आए तापनि मतलब छैन नि, सबैजना यसरी भन्छ।
प्रार्थना गरे पनि यो अब यो काम छैन नि भनेर यो भन्छ, होइन? अब सबै कुरा त सिद्धिएको छ भनेर। हामीहरू पनि यस्तो अवस्थामा पनि पुग्न सक्छ, होइन? तर येशू ख्रीष्टले त यो भन्दै हुनुहुन्छ, अझ पनि भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? नडर, विश्वास मात्र गर। नडर, विश्वास मात्र गर। वरिपरिको अवस्था त होइन, सिचुएसन त होइन, वरिपरिको मान्छे भनेको कुरा त होइन। ममा भरोसा राख, म आफैमा, म स्वयं भरोसा राख। म तपाईँलाई सबभन्दा राम्रो काम, असल काम गरिदिनेछु। त्यसकारण ममा भरोसा राख भनेर भन्दै हुनुहुन्छ। आमेन। त्यसकारण हामीहरूले गर्नुपर्ने काम त के छ भने येशूमा भरोसा राख्ने हो, होइन? येशू स्वयं, येशू आफैमा। किनभने येशू ख्रीष्ट त प्रेम भरिएको हामीहरूको असल गोठालो हुनुहुन्छ। हामीलाई डोर्‍याइदिनु हुनेछ, होइन? सबभन्दा राम्रो ठाउँमा डोर्‍याइदिनु हुनेछ, होइन? येशू ख्रीष्ट त सबै कुरा जान्नुहुन्छ। हामीहरू प्रार्थना गर्नुभन्दा अगाडि सबै कुरा त उहाँले त चिन्नुहुन्छ, होइन? अनि सबै कुरा हेर्नुहुन्छ, मेरो आवश्यकता पनि यो चिन्नुहुन्छ, होइन? त्यसकारण यो मेरो लागि, तपाईँहरूको लागि सबै कुरा बुझेर, चिनेर, प्रेमद्वारा सबभन्दा राम्रो ठाउँमा येशू ख्रीष्टले, परमेश्वरले डोर्‍याइदिनु हुनेछ, होइन? हामीहरू मान्छेको विचार त कहिलेकाहीँ किन मेरो प्रार्थना सुन्नु भएन परमेश्वर भन्ने महसुस हुन्छ नि, होइन? झन् झन् यो सिचुएसन त, अवस्था त खराब हुँदै जान्छ, किन हो र? म त यो राम्रो खालको विश्वास नभएकोले हो र भनेर, होइन? यस्तो विचार आउँछ, होइन? मेरो प्रार्थना नपुगेको हो र भनेर ठान्छ, होइन? तर त्यसो होइन, त्यसो होइन। यो कुरा सम्झाउन, परमेश्वरको समय छ, होइन? कसको समय? परमेश्वरको समय छ। मेरो समय त होइन, होइन? परमेश्वरको समय छ। अनि त्यसपछि परमेश्वरको योजना छ। आमेन। मसँग थुप्रा योजना छ हो र। यो पनि कहिलेकाहीँ त यो पुरा हुन्छ, होइन? तर परमेश्वरको योजना छ भन्ने कुरा हामीहरूले सम्झनु पर्ने हो, होइन? अनि परमेश्वर त सबभन्दा राम्रो कुरा हामीहरू गर्ने विचार छ, होइन? अब्राहम 75 वर्ष हुँदा यो अब्राहम त परमेश्वरबाट प्रतिज्ञा पायो, होइन? कस्तो प्रतिज्ञा हो? तपाईँको सन्तानबाट ठुलो जाति खडा हुनेछ भन्ने हो। प्रतिज्ञा पाउनुभयो, होइन? पायो, होइन? तर जतिसुकै पर्खिए तापनि अब्राहम त बच्चा पाएन, हो नि? त्यसकारण यो एकचोटि त यो अब्राहम त यो दासीसँग बच्चा पाउन खोजे, होइन? बच्चा बनाउन खोजे। तर परमेश्वर त यो त गलत हो भनेर भन्नुभयो। अनि त्यसपछि पर्खिँदै पर्खिँदै 25 वर्षपछि अब्राहम र साराको बिचमा बच्चा जन्म्यो। आमेन। यो बिचमा, 25 वर्षको बिचमा परमेश्वर त यो अब्राहमलाई के भन्दै हुनुहुन्थ्यो? मेरो विचारमा, नडर अब्राहम, होइन? नडर अब्राहम, विश्वास मात्र गर, विश्वास मात्र गर, ममा भरोसा राखिराख भनेर भन्दै हुनुहुन्थ्यो,